कुन कुन प्रोडक्टहरू छ। त्यसपछि यहाँनिर यो हेर्न सक्नुहुन्छ, यसले चाहिँ अब कुन कुन प्रोडक्टहरू बेच्छ, कहाँ कहाँसम्म बेच्छ हो यस्तो देखाउँछ। टी सर्टहरू अब कुन कुन सामानहरू मेरो स्टोरमा छ हो यस्तो गराउँछ होइन। अब यसको चाहिँ यो यति नै हो। अब अर्को मैले एउटा देखाउनु चाहिँ मलाई यो यसको चाहिँ मैले युआईमा धेरै काम गरेको छैन, यसले चाहिँ काम गर्छ होइन।
हजुर
युआईमा धेरै यसको काम छैन मैले गरेको। यसको यो चाहिँ काम गर्ने नै पुरा तपाईँलाई म डेमोसहित देखाउँछु। यसको चाहिँ के हो भन्दा काम, यसको काम चाहिँ जब तपाईँ धेरै यो वेब एप्लिकेसनमा तपाईँ आइडीहरू खोलेर राख्नुहुन्छ होइन, अनि तपाईँले फोन अब कसैलाई दिनु पऱ्यो भने त्यो आइडी सबै लगआउट गर्नलाई टाइम लाग्छ।
हजुर हजुर हजुर
अनि अब मैले फोनहरू बेच्नु पऱ्यो भने पनि अब सबै एकाउन्टहरूबाट लगआउट गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो मेरो आइडी कसैमा लगइन छ कि छैन
धन्यवाद, धेरै धन्यवाद साथ सम्मान प्राप्त गरिदिनु होला।
हजुर।
हो। त्यसलाई म्यानेज गर्नको लागि चाहिँ एउटा मैले वेबसाइट बनाएको छु, हेर्नु।
गरुडा खत्री कलाकार हुनुहुन्छ। हामी सम्मानको क्रमलाई
यो वेबसाइटहरू
हजुर,
छिर्न गइरहेका छौँ र सम्मानको
बनाउने तरिका, आइडिया कहाँबाट, नलेजहरू कहाँबाट लिनुभयो?
यो त यहाँ सरहरूको मेन्टरसिप अनि त्यसपछि यहाँ हाम्रो अनलाइन युट्युब कोर्सहरूबाट
क्रममा म सम्मान पत्रहरू वाचन गर्न गइरहेको छु र प्रमुख अतिथिज्यूलाई म
हजुर।
त्यहीँबाट अब टाइम छुट्याएर सिकेको यो।
प्रमाणपत्र लगायत खाजा वितरण हुनेछ
अनि कतिजना हुनुहुन्छ यो टिममा? कतिजना हुनुहुन्छ तपाईँ पुरै टिममा?
हाम्रो टिममा ऊ र म हुँ, अनि चारजना चार पाँचजना छौँ यसो बनाउने।
र म सम्मानित व्यक्तिहरूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
जम्मा स्कुलमा 9देखि 12 कक्षामा पढ्ने प्राविधिक क्षेत्रमा पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ कति छ?
बाहिर रहनु भएको छ भने आदरणीय अग्रज व्यक्तित्व जीतबहादुर केसीजी हुनुहुन्छ।
कति छ
त्यसै गरी अग्रज व्यक्तित्व मनोहरी सङ्ग्रौलाज्यू,
लगभग हरेक कोठामा हरेक क्लासमा 48 जना छन्। तर
हजुर।
त्यसै गरी अग्रज व्यक्तित्व ज्ञानबहादुर बोकिमज्यूलाई उहाँलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले यहाँ के छ भन्दा 9-10मा चाहिँ विद्यार्थीहरूलाई 48 48जना नै हुन्छन्। तर उनीहरूलाई नलेज नभएर, यो टेक्निकल स्ट्रिमको नलेज नभएर गर्दा उनीहरू विभिन्न अरू स्ट्रिमहरूमा पढ्न जान्छन्।
म सम्मानपत्रहरू वाचन गर्न गइरहेको छु। श्री भानु माध्यमिक विद्यालय शिव सडक 5 लालगढा झापा सम्मानपत्र मिति 2081 साल फागुन 9 गते।
त्यसले गर्दा 11 12मा चाहिँ हल्का विद्यार्थी कम छन् as compare to class 9 10। Class 9 10मा तपाईँको 48जना छन् भने एराउन्ड हाफ भएको छ विद्यार्थीहरू 11 12मा चाहिँ, किनकि विद्यार्थीहरूलाई यसको बारेमा नलेजै छैन कि यसलाई कसरी कन्टिन्यू गर्ने, यसलाई कसरी अप्रोच गर्ने, यो कुरालाई कसरी घरमा राख्ने, कसरी चाहिँ यसमा आफ्नो नलेजलाई इन्भेस्ट गर्ने, स्किलहरू सिक्ने तिनीहरूलाई थाहा नभएको कारणले गर्दा उनीहरू यसको नलेज नभएर उनीहरू अरू केही गर्न खोजेर अरू कुनै स्ट्रिमहरू चुज गरेर गइसकेका छन् सर।
यस श्री भानु माध्यमिक विद्यालय शिव सडक 7 लालगढा झापाको 57औँ वार्षिक कार्यक्रम तथा अभिभावक दिवसको पावन अवसरमा कोशी प्रदेश झापा जिल्ला शिवसताक्षी नगरपालिका 7 बस्ने बुबा लक्ष्मण बोकिम एवं आमा सतमाया बोकिमको छोराबाट यस विद्यालयका विक्रम सम्वत 2068 देखि विक्रम सम्वत 2073 सालसम्मका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री
र राज्यले लगानी गर्यो भने तपाईँले यहाँ देखाएका सामानहरू, यसको डिजाइन, यसको मोडालिटी के बनाउन सक्नुहुन्छ?
एकदम मजाले हामीलाई यदि टाइम पाइयो, मजाले टाइम पाइयो ओऱ्यो, आफ्नो स्किल बनाउने टाइम पाइयो ओऱ्यो भने एकदम मजाले सकिन्छ।
ज्ञानबहादुर काङ र यङ बोकिमज्यूले विद्यालय विकासको निमित्त अतुलनीय योगदान पुर्याउनु भएकोमा यहाँको उच्च मूल्याङ्कनका साथ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सम्मानपत्रद्वारा सम्मानन गरिएको छ।
तर हामीलाई मात्र रिसोर्सहरू चाहिने हुन्छ होइन, त्यति मात्र हो। रिसोर्समा केही अब त्यस्तै अब डिभाइसहरू चाहिन्छ, एउटा गुड इन्टरनेट कनेक्सन र एउटा राम्रो ल्यापटप पायो भने हामीले आफ्नो स्किलहरूलाई इन्हेन्स गरेर आफ्नो हाई क्वालिटी प्रोडक्टहरू डेलिभर गर्न सक्छौँ।
अध्यक्ष विद्यालय व्यवस्थापन समिति खेमराज मैनालीज्यू, प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभा सांसद क्षेत्र नम्बर 4 माननीय एलपी सवालिकोज्यू,
हाम्रो नेपालको इकोनोमीलाई के गर्न सक्छौँ, हामीले इन्क्रिजहरू गर्न सक्छौँ। त्यति कुरा हो।
कतिवटा प्रडक्टहरू निर्माण गर्नुभएको छ?
प्रधान अध्यापक श्री रामकुमार कुँवरज्यू र यस सम्मानपत्रलाई ग्रहण गरिदिनु हुन म ज्ञानबहादुर बोकिमज्यूलाई स्टेजमा हार्दिक निमन्त्रण गर्न चाहन्छु।
हामीले अहिले त्यस्तो हाई लेभल प्रडक्टहरू केही पनि गरेको छैन, एउटा बेसिक प्रोटोटाइप मात्र हो। यिनीहरू चाहिँ हामी स्कुल लेभलमा भएर बनाएको,
हजुर।
यहाँ बटन थिचिरहनुपर्छ नि।
ज्ञानबहादुर बोकिमज्यू जानुहुन्छ आज सम्मान ग्रहण गरिदिनु होला।
स्कुल लेभलमा बनाएको यति मात्र प्रोडक्टहरू हो। यसलाई हामीले ग्लोबलाइज गरेर केही पनि छैन। हामीमा अझै स्किलको कमी छ, हामीले आफूमा सुधार गर्नुपर्ने छ।
यसै गरी अर्को सम्मान रहेको छ र आउनुहुनेछ, मैले अरू विवरण सुनाइनँ।
हामीसँग टाइम पनि त्यति छैन, किनकि हामी 12मा पढ्दा चाहिँ हामीले बोर्डको पनि प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जब हामी 12 सक्छौँ, हामी ब्याचलर गर्न थाल्छौँ, त्यतिखेर हामी आफ्नो स्किललाई अझै बढाउन जान्छौँ।
यस श्री भानु माध्यमिक विद्यालय शिवसडक 7 लालगढ झापाको 57औँ वार्षिक कार्यक्रम तथा अभिभावक दिवसको पावन अवसरमा कोशी प्रदेश झापा जिल्ला बिर्तामोड नगरपालिका 1
हामी हाम्रो स्किललाई इन्टरनेसनल लेभलमा लैजाने र हाम्रो नेपाललाई चिनाउने कोसिस गर्न सक्छौँ सर।
जहाँ नभएका कुराहरू नयाँ नयाँ कुराहरूको निर्माण गर्नुभएको छ, विद्यालयलाई चकित बनाउनु भएको छ, मानिसहरूलाई आत्मविश्वास बढेको छ।
बस्ने बुबा नैनानन्द सङ्ग्रौला र आमा विष्णुमाया सङ्ग्रौलाको छोरा यस विद्यालयको विकास क्रममा सहयोगी व्यक्तित्व श्री
र
हजुर,
मनोहरी सङ्ग्रौलाज्यूले अतुलनीय योगदान पुर्याउनु भएकोमा यहाँको उच्च मूल्याङ्कनका साथ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सम्मानपत्रद्वारा सम्मान गरिएको छ।
अन्त्यमा जान जान के भन्न चाहनुहुन्छ, जो विद्यालयमा टेक्निकल शिक्षा छैन, जहाँ प्राविधिक क्षेत्रमा पढाइ भएको छैन, अहिलेका अधिकांश उच्च माध्यमिक विद्यालयहरूमा कक्षा 10सम्म प्राविधिक धारमा विषय नै छैन,
श्री खेमराज मैनाली विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रमुख
यस्तो हुन्छ,
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अतिथि माननीय एलपी सावा लिम्बूज्यू, प्रधान अध्यापक श्री रामकुमार कुँवर यस सम्मानपत्रलाई ग्रहण गरिदिनु हुन म मनोहरी सङ्ग्रौलाज्यूलाई अनुरोध गर्दै प्रमुख अतिथिको हस्तताउलीबाट ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
म हरेक गभर्मेन्ट, लोकल गभर्मेन्टहरूलाई के चाहिँ कुरा भन्न चाहन्छु भन्दा, यदि यो टेक्निकल विषयहरू भयो भने चाहिँ, टेक्निकल विषय भयो भने विद्यार्थीले आफ्नो स्किलहरूलाई टेस्ट गर्ने मौका पाउँछ क्या। यदि म पनि यहाँ टेक्निकल स्ट्रिममा नपढेको भए सायद म अरू केही कुरामा फोकस हुन्थ्यो होला, मेरो अरू केही हुन्थ्यो होला, म यसमा मेरो ध्यान जाँदैन थियो होला, अरू केही कुराहरू गर्न चाहन्थ्यो होला।
यसै गरी अर्को सम्मान रहेको छ। यस श्री भानु माध्यमिक विद्यालय शिव सडक 7 लालगढा झापाको 57औँ वार्षिक कार्यक्रम तथा अभिभावक दिवसको पावन अवसरमा कोशी प्रदेश झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 6 बस्ने बुबा बहादुर खड्का र आमा पुलरूपा खड्काको छोरा यस विद्यालयका संस्थापक चन्दादाता श्री जीतबहादुर खड्काज्यूले अतुलनीय योगदान पुर्याउनु भएकोमा यहाँको उच्च मूल्याङ्कनका साथ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सम्मानपत्रद्वारा सम्मान गरिएको छ।
तर म यहाँ पढेर गर्दा चाहिँ मेरो यो कुरामा इन्ट्रेस्ट जागो, म यो कुरा नयाँ कुराहरू सिक्न सकेँ। मतलब यहाँ त्यस्तै खालको टिचरहरू पनि पाउनुहुन्छ, किनकि जम्मै टेक्निकल स्ट्रिममा पढाउने, टेक्निकल स्ट्रिममा पढाउने सरहरू जम्मै क्वालिफाइड टिचरहरू हुनुहुन्छ, जम्मैले बिई गर्नुभएको छ, कसैले मास्टर गर्नुभएको छ। उहाँहरूको नलेज, उहाँहरूको गाइडेन्सले गर्दा हामीले नयाँ कुरा सिक्ने क्षमता पाउँछौँ। त्यसले गर्दा म यो टेक्निकल स्ट्रिम चाहिँ हरेक नेपालको हरेक स्कुलमा, सरकारी स्कुलहरू हरेक स्कुलमा होस् र हरेक विद्यार्थीहरूलाई अफोर्डेबल प्राइसमा राम्रो क्वालिटी एजुकेसन पाउन सकोस् भन्ने नै आशा गर्छु।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री खेमराज मैनाली, प्रमुख अतिथि माननीय एलपी सभा लिम्बूज्यू, प्रधान अध्यापक श्री भानु मावि
धन्यवाद दिन चाहन्छु।
Thank you.
र दर्शक महानुभावहरू, म विज्ञान प्रदर्शनी कक्षामा छु।
डमकुमार कुँवरज्यू।
यो झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 7 हो र यहाँ भानु उच्च माध्यमिक विद्यालय रहेको छ।
र यस सम्मानपत्रलाई ग्रहण गरिदिनु हुन म जितबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि भाइ हुनुहुन्छ, तपाईँको नाम भनिदिनु यति बेला।
हजुर, मेरो नाम आयुष सिटौला।
कतिमा पढ्नुहुन्छ?
म 12मा।
12मा पढ्नुहुन्छ। त्यो भानु उच्च माध्यमिक विद्यालयमा कति विद्यार्थीहरू चाहिँ प्राविधिक धारमा कतिवटा कक्षाहरू सञ्चालन भइरहेका छन् अहिले? कति कक्षादेखि कतिसम्म यो सञ्चालन भइरहेको छ?
9देखि 12सम्म छ, चारवटा कक्षा हुन्छ।
हजुर, जहाँ के के सिकाइन्छ?
जहाँ कम्प्युटरदेखि कोडिङ, सफ्टवेयर बनाउनेदेखि यो मेकानिक्सहरू, रोबोट कारहरू बनाउने, सफ्टवेयर डेभलपमेन्ट, गेम डेभलपमेन्ट सबै सिकाइन्छ।
र अर्को सम्मान पनि हामी सँगसँगै सक्न गइरहेका छौँ।
अनि यो कति वर्ष अगाडिदेखि सुरु भएको?
हजुर,
निवर्तमान शिक्षक पूर्व प्रधान अध्यापक श्री टेकनाथ
यो प्राविधिक धारमा पढाइ सुरु हुन थालेको कति वर्ष भयो?
भयो 15-20 वर्ष त भयो होला, धेरै
शिवाकोटीज्यूलाई म स्टेजमा पुनः निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी शिक्षक श्री खड्कप्रसाद
12 वर्ष जति भयो होला।
आगामी दिनहरूमा कस्ता कस्ता सामग्रीहरू बनाउने योजना छ तपाईँहरूको
तामाङज्यूलाई पनि म स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु र बाँकी
हाम्रो त अब हाम्रो
विद्यालयबाट?
रहेको बेलामा शिक्षक मोहन तिमसिनाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई पनि सम्मानको कार्यक्रम रहेको छ।
12 सकिहाल्छ। अब यिनीहरू भाइ हाम्रो जुनियर ब्याचहरूले चाहिँ अरू कारहरू रोबोटै बनाउनेहरू, बोल्ने खालको रोबोट, रिप्लाई दिने खालको रोबोटहरू बनाउन सिकाउनुहुन्छ।
धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, म यति बेला राष्ट्रिय रमणीय आदर्श
धन्यवाद गणेश सर। श्री भानु माध्यमिक विद्यालय शिवसताक्षी नापा 7 लालजोडा झापा स्थापित 2024 सम्मान पत्र।
भानु माध्यमिक विद्यालयमा रहेको छु। सबैजनाले हेर्नु होला।
यस श्री भानु माध्यमिक विद्यालय शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 लालजोडा झापाको 57औं वार्षिक कार्यक्रमको पावन अवसरमा कोशी प्रदेश झापा जिल्ला शिवशताक्षी नगरपालिका वार्ड नम्बर 8 बस्ने बुबा नन्दलाल शिवाकोटी र आमा मनमाया शिवाकोटीको पवित्र कोखबाट विक्रम सम्वत 2022 2/10मा जन्म भई अस्थायी नियुक्ति 2052 3/7, स्थायी 2061 1/13 र प्रधानाध्यापक विक्रम सम्वत 2059देखि 2066 सम्म निमा द्वितीय दीर्घ शिक्षा सेवी तपाईँ श्री टेकनाथ शिवाकोटीज्यूले मिति 2081 9/21 गतेबाट शैक्षिक अवकाश लिनुभएको हुँदा यस विद्यालयको स्थापना कालदेखि हालसम्म दिएको अतुलनीय योगदानप्रति उच्च मूल्याङ्कन गर्दै सेवानिवृत्त जीवन सुखमय रहोस् भन्ने कामनाका साथ सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सम्मान पत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष खेमराज मैनाली, विद्यालय व्यवस्थापन समिति, प्रमुख अतिथि माननीय एलपी सामा लिम्बू, सङ्घीय प्रतिनिधि सभा सांसद क्षेत्र नम्बर 4 झापा, प्रधानाध्यापक दामकुमार कुँवर, श्री भानु माबि शिव सताक्षी 7 लालजोडा। यसै गरी।